टियु क्रिकेट ग्राउन्डमा मध्यराती पनि काम भइरहेको छ। यो भिआइपि बस्ने इस्ट साइडको प्याराफिट हो, यहाँ दमादम ढलानको काम चलिरहेको छ। यो वेस्ट साइडको प्याराफिटको केही भाग ढलान गरिसकिएको छ, अब फिनिसिङ गरेर यसमाथि कुर्सी राखिनेछ।
भोलि बेलुका अथवा भोलि रातिसम्म यो एउटा ब्लकै हामी कम्प्लिट गर्छौँ भने अब एउटा ब्लक रहन्छ बाँकी। यसमा कास्टिङ भइसकेको संरचना माथि भनेको त्यहाँ कुर्ची फिट हुन्छ।
2 महिना सकिन्छ भने मलाई त 0% विश्वास थियो कि विश्वासै थिएन। अरूको हेरेर चाहिँ अलिक चाँडो चाहिँ भएकै है। यो
दर्शकवृन्द, नेपाल सरकारले तीव्र गतिमा निर्माण गरिरहेको टियु क्रिकेट रङ्गशाला अहिले देशभरको चर्चाको केन्द्रबिन्दु बनेको छ। विभिन्न समयमा विश्वकप क्रिकेट खेलेको हाम्रो देशसँग एउटा पनि रङ्गशाला नहुँदा र विश्वका खेलाडीले नेपालमा आएर खेलिरहँदा क्रिकेट प्रेमीहरू भुइँमा बसेर र रुखमा चढेर हेरिरहँदा एकदमै लज्जाबोध भइरहेको अवस्था थियो।
एक किसिमले बेइज्जत पनि थियो कि तपाईँको वेस्ट इन्डिज ए आउँदा मास्क लगाएर खेलिरहेको थियो क्या उनीहरू। वेस्ट इन्डिज ए भने पनि खत्रै टिम आएको हो नि त, अनि मास्क लगाएर खेलिरहेको थियो भने त्यतिखेर अलिक कस्तो मनै रुने के मतलब।
मास्क लाएर खेले।
यसरी क्रिकेट रङ्गशाला यहाँ बन्दै गर्दा खेलाडीहरू र खेल प्रेमी दर्शकहरूले देखेका ती सुन्दर सपनाहरू पुरा हुनेमा ठूलो आशा र विश्वास लिएका छन्।
आर्ट चाहिँ गरे हो, 2 सिप पनि काम भएकै हो होइन। टाइमै कम थियो क्या, टाइमै कम थियो एकदम।
कतिको उत्साहित हुनुहुन्छ तपाईँ यो बनिरहँदा?
उत्साह त बवाल छ। अब म नि पहिला क्रिकेट नै खेल्ने हो होइन, धेरै माथिसम्म त खेल्न सकिनँ।
हजुर।
अब मेरो छोरा छ, छोरालाई चाहिँ राष्ट्रिय जर्सी लाएर होइन त्यसमा यहाँ खेलोस् भन्ने चाहना चाहिँ हो, त्यो देख्न चाहन्छु कि म चाहिँ पछि भविष्य हेरिरहेको छु।
अह अह है, त्यही भएर ठक्क यहाँनिर स्टेडियम बन्दैछ, कति बन्यो के बन्यो भने तपाईँलाई धेरै चासो छ
अनि त्यो धेरै चासो छ। फर्स्ट डेदेखि यो भत्काएदेखि फलोअप छ।
प्रेमीहरू।
उत्साह त धेरै छ सर। अहिले तपाईँको धेरैजना विद्यार्थीहरू, सबै पढ्ने विद्यार्थीहरू आएका हुन्छन् हेर्नलाई। रङ्गशाला बन्नु भनेको चाहिँ नेपालको लागि धेरै राम्रो, किनभने इन्टरनेसनल टिमहरूलाई ल्याएर पनि होस्ट गर्न सकियो, यहाँ खेल्न सकियो।
यो तीव्र गतिमा बनिरहेको टियु क्रिकेट रङ्गशाला अबको एक महिनाभित्र जसरी पनि बनाइसक्ने कुरा निर्माण कम्पनीले जानकारी गराएको छ।
दसैँ अगाडि होइन, असार मसान्त अगाडि हामी सबै हिसाबले टोटल्ली हाम्रो जिम्मामा यो एग्रिमेन्टमा भएको काम सकेर निक्लिन्छ।
इन्डियामा हेर्ने हो भने तपाईँको टोल टोलमा चाहिँ यस्तो, नेपालमा त अझ हुन्छ नि, बस्ने सिट त कहीँ छैन, भर्खर हुँदैछ, यति पनि हुँदैछ।
अहिलेको ठेक्कामा निर्माण कम्पनीले 10,000 दर्शक क्षमताको प्याराफिट र फ्लड लाइट जडान गर्दैछ। यहाँको ढल, ड्रेनेज र अरू 15,000 दर्शक क्षमताको प्याराफिट निर्माणको काम भने अर्को फेजमा हुनेछ।
वेस्ट साइडमा 6वटा ब्लक एक्सपान्सन जोइनले छुट्याएका आधारमा र इस्टका 2वटा ब्लक जुन हाम्रो फर्मा निक्लेर एकपट्टि आज हामी कास्टिङ तयारी छ भने अर्कोपट्टि डन्डी बाँधिरहेको छौँ। ती ब्लक बाहेक भनेको हामीले अन्त काम गर्दैनौँ र त्यो ब्लकहरूमा गरिने काम भनेको यो कास्टिङभन्दा पछाडि तपाईँको त्यहाँ चाहिँ हाम्रो बाटोहरू हुन्छ माथि जान आउनको लागि, त्यो बाटोहरूमा एउटा स्टिल रेलिङको काम हुन्छ हाम्रो र कुर्ची राख्ने काम हुन्छ। त्यो दुईवटा काम हामी सँगसँगै गर्छौँ। अहिलेको कन्ट्र्याक्टमा नितान्त प्याराफिट निर्माण हुन्छ, कुर्ची इन्स्टलेसन हुन्छ र त्यहाँ रेलिङ बस्छ, यति मात्रै काम हुन्छ।
सुरुमा 2 महिनाको टाइम थियो नि, त्यहाँ चाहिँ अलिक कसिरै काम भइरहेको थियो क्या, अलिक द्रुत गतिमा भइरहेको थियो। 2 महिना थपेपछि चाहिँ अलिक स्लो भएको कि जस्तो चाहिँ लागिरहेको छ। केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो होइन, फर्स्ट बैठकको फर्स्ट निर्णय यो थियो कि टियु चाहिँ अलिक चाँडो बनाउने होइन।
राम्रै बनिरहेको छ जस्तो लाग्यो। जे होस् काम चाहिँ आफ्नो पेसमा गइराखेको छ, त्यो चाहिँ राम्रो कुरा हो। र एउटा नेपालमा चाहिँ यस्तो खालको डेभलपमेन्ट हुनु भनेको राम्रो कुरा हो। यो इनिसिएसन हो र यस्तै डेभलपमेन्ट सधैँ भइराखोस्।
हामीसँगै खेलेको अफगानिस्तान अहिले कुन ठाउँमा छ, बङ्गलादेशसँग पनि हामीले प्रतिस्पर्धा गरे हो। त्यो हिसाबले वर्ल्ड कप खेल्ने टिम हाम्रो भइरहँदा हाम्रोमा सुविधा केही पनि छैन। जुन अहिले भइरहेको छ, यहाँ टियुमा काम भइरहेको छ, एक्स्ट्रा टेक बन्दैछ, गौतम बुद्ध बन्दैछ, 3-4वटा राम्रो स्टेडियम भयो भने हामीले एसिया कप पनि होस्ट गर्न सक्छौँ।
सयौँचोटि हेर्नुभयो तपाईँले यहाँ आएर के है?
म डेली आउँछु यहाँ, क्लास लिन्छु, त्यहाँबाट डेली आउँछु।
यी रुखहरूले दुःख पाए पहिले,
रुखहरू पनि उता उता चढेर पनि हेरियो।
रुख चढी चढी हेरियो।
अब नभएपछि के गर्नु त, आफ्नो देशको गेम हेर्नु पर्यो।
हजुर।
अब लाइभमा हेऱ्यो भन्दा पनि यहाँ आएर हेरेपछि राम्रो हुन्छ भनेर हेर्न आइयो। कति बेला भित्र पनि गएर हेऱ्यो, नपाएको बेला बाहिर पनि बसेर हेऱ्यो। ओर्लिङले जुन बिट the speed गराइरहेको छ त्यो 131 स्पिड फाल्ने पनि सुदूरपश्चिममा भेटियो क्या, 131 फाल्यो उसले। अब उसलाई ल्याएर यहाँ राम्रोसँग खेलाएपछि सिजन 1 पनि भयो, त्यहाँ खेलेकोलाई एनपिएलमा कमसेकम जस्तो ट्यालेन्ट हन्टबाट राखेको भए पनि उनीहरू भविष्यको लागि राम्रो खेल्छन् नि त। प्रदर्शन गरोस् नगरोस्, जुन खेलाडी पहिला थियो त्यही खेलाडी मात्रै छ, नयाँ खेलाडी आउनै पाएको छैन। तपाईँ इन्डियामा हेर्नुहोस्, आइपिएल राम्रो जोसले खेल्छ, यताउता राम्रो रन बनाउँछ, उसलाई टिममा राख्छ, यहाँ छैन, छँदै छैन। एनपिएलमा राम्रो खेले, नेपालको नेसनल टिमभन्दा पनि राम्रो खेल्ने खेलाडीहरू छन्, कोर क्याम्पमा छन्। कोर क्याम्पमा त्यत्रो कोर क्याम्प भयो तर कुनै खेलाडी पनि भएन, पर्दै परेन। राम्रो खेल्ने खेलाडीले खेल्नै पाएको छैन, अनि राजनीतिक त भइहाल्यो नि।
त्यही त नि।
अनि अहिले राम्रो खेल्ने खेलाडीहरूलाई जस्तो क्याप्टेन्सी पनि हटाइदिन्छन्, अनि कति पाउँदै पाउँदैन, मौकै पाउँदैन। अनि राम्रो खेल्नेलाई लिगहरू पनि हुनु पर्यो, गाउँ गाउँमा गएर खेलाडीहरूलाई राम्रो एटलिस्ट धेरै इन्टरनेसनल नभए पनि सामान्य खेल्ने टाइपको ग्राउन्ड चाहिँ सातै प्रदेशमा भएपछि राम्रो खेलाडीहरू आउँछ।
यहाँको भौतिक प्रगति कस्तो लागिरहेको छ?
अहिले फ्लड लाइटहरूको पनि काम भइरहेको छ।
अहिलेको सरकारको पहिलो निर्णय होइन, प्रधानमन्त्री केपी शर्मा ओलीज्यू जो हुनुहुन्छ भनेपछि केपी बालै गर्नुभएको छ है, नत्र फेरि यहाँ त झोले ट्रेन चलिरहेको छ नि त यहाँ त।
पहिलो हजुर अहिले यो काम चाहिँ गर्नुभएको छ। अरू नै अरू काम चाहिँ गर्नुभएको छैन होइन, अरू कामको चाहिँ म भन्न चाहन्न, तर यो एउटा देशलाई चाहिने काम चाहिँ उहाँले गर्नुभयो। यो काममा चाहिँ धन्यवाद दिन चाहन्छु उहाँलाई।
गरेको कामलाई गरेको भन्नुपर्छ।
एउटा गरेको चाहिँ गर्यो भन्नु पर्यो।
यसरी यो स्टेडियम बन्दै गर्दाखेरि कतिको उत्साह थपिएको छ खेल प्रेमीहरूमा?
उत्साह त धेरै छ सर। अहिले तपाईँको धेरैजना विद्यार्थीहरू, सबै पढ्ने विद्यार्थीहरू आएका हुन्छन् हेर्नलाई। रङ्गशाला बन्नु भनेको चाहिँ नेपालको लागि धेरै राम्रो, किनभने इन्टरनेसनल टिमहरूलाई ल्याएर पनि होस्ट गर्न सकियो, यहाँ खेल्न सकियो। बङ्गलादेशलाई हराइसक्यो युएईले, हामीसँगै खेल्ने लागेको, अफगानिस्तान उहाँ पुगिसक्यो, हाम्रो त जहाँ छ त्यहीँ छ। त्यही पनि अहिले एनपिएल भएकोदेखि चाहिँ अब यहाँ दबाब पनि भयो र अहिले स्टेडियम सुरु भएको छ।
ठेकदारले आँटै गरेर गरे जस्तो लाग्छ, तर समयमा सक्नुपर्ने काम चाहिँ भएको छैन। जस्तो 2 महिनाको समय पहिला थियो, 64-65 दिन कति दिनको है, त्यो समयमा नै सक्नु भएन। फेरि पनि समय थप भएको छ, फेरि पनि सक्ला जस्तो लाग्दैन। ढलानसम्म चाहिँ हुन्छ कि सबै काम चाहिँ फिनिस हुँदैन जस्तो लाग्छ मलाई।
प्रतिशतका हिसाबले नै हामी 70%मा छौँ। अहिले गर्दै गरेका कास्टिङहरूलाई हामीले प्रतिशतमा जोड्दैनौँ र जुन कुर्चीहरू हामीले ल्याएर अहिले स्टोरेज गर्दैछौँ जसलाई फिटिङ गर्नुभन्दा अगाडि हामीले पर्सेन्टमा जोड्दैनौँ, त्यो भएको कारणले हामी 70को रेन्जमा छ भनेर बुझ्नु भने कामका हिसाबले अहिले हामी इस्ट साइडमा चाहिँ दुईवटा ब्लकमध्ये एउटा ब्लकको आजबाट कास्टिङ सुरु छ। सायद यो भोलि बेलुका अथवा भोलि रातिसम्म यो एउटा ब्लकै हामी कम्प्लिट गर्छौँ भने अब एउटा ब्लक रहन्छ बाँकी। यसमा वेस्ट साइडमा जाने भए हामीले 3वटा ब्लकको चाहिँ लोवर पार्ट गरिसक्यौँ भने इस्टको कास्टिङ सकिने बित्तिकै वेस्ट साइडमा गएर फेरि हामी ब्लक सी र बीको कास्टिङ गर्दैछौँ। जेठको अन्तिमसम्म इस्ट साइडको सबै कम्प्लिट हुन्छ भने वेस्ट ब्लकमा जाँदाखेरि चाहिँ माथिल्लो भेगमा जुन पाइलिङको लाइनमा हामीले डिजाइन चेन्ज गरेर काम गऱ्यौँ ती ठाउँहरूका केही कास्टिङ बाँकी रहन्छ, त्यसले चाहिँ हामीले असारका केही दिनहरू प्रयोग गर्छौँ। मैले त्यो पहिला पनि भनिरहेको छु।
अहिले हामीले जे देखिरहेको छौँ त्यही संरचनामाथि अब कुर्सी मात्रै राख्ने हो सर।
अहिले तपाईँले देख्नु भएको कास्टिङ भइसकेको संरचना माथि भनेको त्यहाँ कुर्ची फिट हुन्छ र त्यसले ड्रइङ डिजाइनले मागे अनुसारको स्टिल रेलिङ कुर्ची सँगसँगै हामी गर्दै जान्छौँ। स्टिल रेलिङ र कुर्ची त्यही दुईवटा मात्रै काम हो, अरू काम छैन।
नेपालको क्रिकेट चाहिँ अहिले जहाँ पुगेको छ नि, भनौँ न पहिलाभन्दा राम्रो भएको छ नि, त्यो अनुसारको चाहिँ क्रिकेट ग्राउन्डै छैन। धन्न टियु छ होइन, टियु यो चाहिँ योभन्दा अगाडि नै हुनुपर्ने के, अझ 8-10 वर्ष अगाडि नै हुनुपर्ने। धन्न अहिले भइरहेछ होइन, त्यो पनि राम्रै कुरा हो, तर जति हुनुपर्ने छ नि त्यो चाहिँ भएकै छैन। यो त भर्खर बेसिक इन्डियामा हेर्ने हो भने तपाईँको टोल टोलमा छ यस्तो, नेपालमा त अझ हुन्छ नि, बस्ने सिट त कहीँ छैन, भर्खर हुँदैछ, यति पनि हुँदैछ।
यो अवस्थामा अहिले पछिल्लो समय जुन सरकारले एउटा बजेट छुट्याएर चाहिँ आँट लियो नि, 60-65 दिनमा अथवा 2 महिनाको अवधिमा सक्छु भन्ने थियो, यद्यपि पछिल्लो 2 महिना पनि थपिएको छ। काम कतिको द्रुत गतिमा भएको पाउनुहुन्छ?
र अनेस्टली भन्नुपर्दा चाहिँ कस्तो थियो भने सुरुमा 2 महिनाको टाइम थियो नि, त्यहाँ चाहिँ अलिक कसिरै काम भइरहेको थियो क्या, अलिक द्रुत गतिमा भइरहेको थियो। 2 महिना थपेपछि चाहिँ अलिक स्लो भएको कि जस्तो चाहिँ लागिरहेछ। अब 2 महिना छ, 2 महिनामा 1 महिना जति त गइसकेको छ लगभग होइन। 1 महिनामा बनिसक्नु फेरि सँगै छ है, फेरि टाइममै सक्यो भने चाहिँ राम्रो हुन्छ, टाइममै सकोस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण यहाँ वरिपरि हेरिरहनु भएको छ नि। हामी त स्पेसली क्रिकेट शान्तिनु भए पनि खेले हो क्या, सपना बुने मान्छे हो क्या। सुरुमा तपाईँको 2 महिनामा सकिन्छ भन्थ्यो नि, म चाहिँ हाँसेको थिएँ कि। हामी हेर्छौँ नि मूलपानी कति वर्ष भयो, 17-18 वर्ष भइसक्यो। अब त्यो त ल्यान्ट्याङ ल्यान्ट्याङ गरिरहेको छ, यताउता छ होइन। असार मसान्तसम्म पनि अब लक्कीली सक्यो भने हो, न त धौधौ नै छ।
मौसमको कारणले ढलान प्रभावित हुन्छ, तर कति बेर हुन्छ भन्दा पानी परुन्जेल मात्रै। हामीले यसको लागि तपाईँले देख्नुभयो होला हिजो अस्ति आउनुभयो भए हामीले वेस्ट साइडमा चाहिँ प्लास्टिकले छोपेर राखिरहेको थियौँ। त्यो भनेको हामीले कास्टिङ गरेर त्यसलाई छोप्यौँ। अहिले पनि हामी जुन ब्लकको टार्गेटमा हुन्छौँ त्यो ब्लकमा यदि काम गर्दा गर्दै पानी आयो भने त्यसलाई सबै कभरिङ गरेर केही समय छोड्ने, कभरिङ गरेर केही समय छोड्ने बित्तिकै तपाईँको जब आकाशबाट पानी बर्सिन छोड्छ हामी फेरि काम गर्छौँ, किनकि अहिले माटोमा काम छैन। अब हामी यहाँ फर्मामाथि गर्छौँ भने उता पिसिसी माथि गर्छौँ भनेपछि आकाशबाट आउन छोड्ने बित्तिकै तत्कालै हामी फेरि अगाडि बढ्न सक्ने अवस्था भए भएर माटो पानीका इफेक्टहरू चाहिँ मिनिमाइज हुँदै गएका छन् भने नि मैले हो। त्यो आधारले गर्दाखेरि तत्कालै पऱ्यो भने हामी त्यसलाई कभर गर्छौँ, फेरि जब रोकिन्छ हामी सुरु गरिहाल्छौँ। वास्तविक अध्ययन भएर यसमा कति सिट क्षमताको हामीले बनाउँदैछौँ, कति ह्युमन फ्लो हुन्छ, यसले कति भार वहन गर्नुपर्छ, त्यसको सम्पूर्ण अध्ययन गरेर नै डिपिआर भए भएर यो पिल्लर सानो हुनुपर्ने ठुलो हुनुपर्ने होइन, यसलाई जति आवश्यक थियो त्यो आवश्यकता अनुसारको बनाएको हो।
यसमा फरक छैन।
हामी पर्सेन्टका हिसाबले चाहिँ अहिले 70मै बसिरहेछौँ।
हजुर
70मा किन बसेका छौँ भन्दाखेरि हामी एउटा कास्टिङको चरणमा छौँ। अहिले लगातार हामी 3 दिनदेखि कास्टिङ गरिरहेछौँ र आज पनि कास्टिङ गर्छौँ भने अर्को कुरा चाहिँ हाम्रो झन्डै 14-15% ओगटेको जुन कुर्सी छ त्यो कुर्सी ल्याएर हामीले स्टक गरिरहेका छौँ अहिले।
हजुर।
त्यसलाई इन्स्टल नगरुन्जेलसम्म, स्टकलाई इन्स्टल नगरुन्जेलसम्म हामीले पर्सेन्टमा काउन्ट गरेका छैनौँ। त्यो हिसाबले हामी 70मै छौँ भनेर बुझ्नुहोस्।
अब ढलानको काम पनि सँगसँगै लाँदै हुनुहुन्छ क्यार होइन?
हजुर, ढलानको काम भइरहेको छ। जस्तै हामीले वेस्ट साइडमा 3वटा ब्लकहरूको कास्टिङ गरिसकेका छौँ भने आजबाट हामी इस्ट साइडको कास्टिङ लागेका छौँ। भोलिसम्म हामीले इस्ट साइडको एउटा ब्लकको कास्टिङ भोलि बेलुकासम्म सक्छौँ। त्यसपछि इस्टमा एउटा मात्रै ब्लक बाँकी रहन्छ भने अनि वेस्टमा जान्छौँ फेरि हामी पर्सिबाट। त्यो गरेर हामी सेड्युल अनुसार कास्टिङमा अगाडि बढिरहेछौँ।
टोटल सिट क्षमता कतिको हुने भयो? तपाईँहरूले कति सिटहरू चाहिँ इन्स्टल गर्नुहुने भयो?
यस्तो छ, अहिले बनाएको तपाईँको प्याराफिटमा राख्ने हो भने चाहिँ हामीले एउटा लेआउट गर्दाखेरि झन्डै 15,000 अटाउँछ। तर अहिले हामीले राख्नुपर्ने हाम्रो एग्रिमेन्ट अनुसार 10,000 सिट भएको भएर हामीले अहिले 10,000 सिटै राख्छौँ र नेपाल सरकारले अब पछि गुरु योजनामा पछि बढाउने चिज कर्मागत छँदैछन्, त्यो चिजहरू प्रायः सबैलाई थाहा नै भइसकेको छ। वेस्ट साइडमा जाने भए हामीले 3वटा ब्लकको चाहिँ लोवर पार्ट गरिसक्यौँ भने इस्टको कास्टिङ सकिने बित्तिकै वेस्ट साइडमा गएर फेरि हामी ब्लक सी र बीको कास्टिङ गर्दैछौँ। त्यसले ड्रोइङ डिजाइनले मागे अनुसारको स्टिल रेलिङ कुर्सी सँगसँगै हामी गर्दै जान्छौँ।